हिन्दु धर्म र परम्परा अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नागको पूजा गरेर नागपञ्चमी मनाउने गरिन्छ। यस दिन नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शंख नागको विशेष पूजा तथा आराधना गरिन्छ। नागपञ्चमीका दिन बिहानै उठेर स्नान गरी पूजा गर्ने परम्परा छ। दीप, कलश र गणेशको पूजा गरेपछि गोबरबाट नागको आकृति बनाएर विधिपूर्वक पूजा गरिन्छ। कतिपय स्थानमा नागको वासस्थान मानिने पोखरी, कुवा, इनार तथा पानीका स्रोतहरूमा पुगेर पनि पूजा गर्ने चलन छ। नाग पूजामा विभिन्न सामग्रीको प्रयोग गरिन्छ। नागदेवताका लागि श्रीखण्डको सुगन्ध विशेष प्रिय मानिने भएकाले श्रीखण्ड वा चन्दन प्रयोग गर्ने परम्परा छ। त्यसैगरी सेतो कमल, लाभा अर्थात् भुटेर फुलेको धान, दही, दुबो, कुश, सिन्दुर र चन्दन जस्ता सामग्रीबाट नागको पूजा गरिन्छ। पूजापछि नागको चित्र घरको मुख्य ढोकामा टाँस्ने परम्परा पनि धेरै ठाउँमा पाइन्छ। धार्मिक मान्यता अनुसार घरको ढोकामा नागको चित्र राख्दा चट्याङ, आगलागी तथा सर्पको भयबाट सुरक्षा मिल्ने विश्वास गरिन्छ। श्रावण शुक्ल पञ्चमीसँग वर्षायामको अन्त्य र हिउँद सुरु हुने समय जोडिएको धार्मिक तथा सांस्कृतिक मान्यता पनि पाइन्छ। ज्योतिषीय विश्वास अनुसार नागपञ्चमीको दिनलाई विशेष शुभ दिन मानिन्छ। यस दिन शुभ तथा माङ्गलिक कामका लागि छुट्टै साइत हेर्न आवश्यक नपर्ने जनविश्वास छ। त्यस्तै नयाँ घर वा भवन निर्माण गर्दा भूमिमा नागदेवताको वास रहेको विश्वास भए नागपञ्चमीका दिन विशेष पूजा गरेर त्यस दोषबाट मुक्ति पाउन सकिने धार्मिक मान्यता पनि छ। तर नागपञ्चमी केवल धार्मिक आस्था र परम्परामै सीमित छैन। यसको पछाडि प्रकृति र पर्यावरण संरक्षणसँग जोडिएको महत्त्वपूर्ण पक्ष पनि रहेको देखिन्छ। सर्पलाई मानिसले प्राय डर र खतरा जोडेर हेर्ने गरे पनि प्राकृतिक प्रणालीमा यसको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सर्पले मुसा तथा अन्य जीवको सङ्ख्या नियन्त्रण गर्न सहयोग गर्छ, जसले कृषि प्रणाली र पर्यावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले सर्पको संरक्षण हुनु भनेको एउटा प्रजातिको मात्र संरक्षण नभएर समग्र प्रणालीको सन्तुलन कायम गर्नु पनि हो। सर्पको विषमा पाइने विभिन्न जैविक पदार्थमाथि वैज्ञानिक अनुसन्धान भइरहेको छ र तिनबाट औषधि विकासका सम्भावनाहरू समेत अध्ययन गरिएका छन्। त्यसैले सर्पलाई केवल विषालु जीवका रूपमा हेर्नुभन्दा प्रकृतिको एउटा महत्त्वपूर्ण हिस्सा भनेर बुझ्नु आवश्यक हुन्छ। यस अर्थमा नागपञ्चमीलाई मानिस र प्रकृति बीचको सम्बन्ध सम्झाउने पर्वका रूपमा पनि बुझ्न सकिन्छ। सर्पको संरक्षण र यसको पर्यावरणीय भूमिकाप्रति समाजमा चेतना फैलाउनु यस पर्वको एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष बन्न सक्छ। ज्योतिषीय मान्यतामा राहु र केतुको दोष भएका व्यक्तिले नागपञ्चमीका दिन भगवान शिव वा नागदेवताको पूजा तथा विशेष मन्त्रको जप गरेमा त्यसको नकारात्मक प्रभाव कम हुने विश्वास पनि गरिन्छ। धार्मिक आस्थाका आधारमा धेरै मानिसले यस दिन शिवको आराधना गर्ने र नागदेवतालाई दुध, चन्दन तथा अन्य पूजा सामग्री अर्पण गर्ने गर्छन्। तर नागपञ्चमीको कथा कहाँबाट सुरु भयो भन्ने प्रश्नको उत्तर खोज्दा यसको सम्बन्ध महाभारतकालीन कथासँग जोडिएको पाइन्छ। कथा अनुसार राजा परीक्षितलाई तक्षक नाम गरेका नागले डसेपछि उनको मृत्यु हुन्छ। आफ्ना पिताको मृत्युको बदला लिन उनका छोरा जनमेजयले संसारका सम्पूर्ण सर्पलाई नष्ट गर्ने उद्देश्यले विशेष सर्पयज्ञ सुरु गर्छन्। त्यस क्रममा ऋषिमुनि, साधु सन्त र विद्वानहरूलाई बोलाइन्छ। यज्ञको हवनकुण्डमा प्रज्वलित शक्तिशाली अग्निका कारण ठूलो सङ्ख्यामा सर्पहरू त्यसमा परेर नष्ट हुन थाल्छन्। तर तक्षक भने देवराज इन्द्रको शरणमा पुग्छन्। यज्ञको प्रभाव बढ्दै जाँदा तक्षक इन्द्रसहित यज्ञस्थलतर्फ तानिन थालेपछि अवस्था निकै गम्भीर बन्छ। त्यसपछि मानसा देवीका पुत्र आस्तिक ऋषि जनमेजय समक्ष पुगेर यज्ञ रोक्न आग्रह गर्छन्। आस्तिकको आग्रह स्वीकार गर्दै जनमेजयले सर्पयज्ञ रोक्छन् र यससँगै सर्पहरूको विनाश पनि अन्त्य हुन्छ। नागसँग सम्बन्धित धार्मिक आस्था हिन्दू धर्मका प्रमुख देवताहरूसँग पनि गहिरो रूपमा जोडिएको छ। भगवान शिवले गलामा नाग धारण गर्नुहुन्छ, जसले नागलाई शिवको स्वरूपसँग जोड्छ। त्यसैगरी भगवान विष्णु शेषनागको शय्यामा क्षीरसागरमा शयन गर्ने धार्मिक चित्रण पाइन्छ। भगवान गणेशको हात तथा शरीरसँग पनि नागको सम्बन्ध देखाइन्छ। त्यस्तै भगवान विष्णुको अवतार मानिने श्रीरामका भाइ लक्ष्मण तथा भगवान कृष्णका दाजु बलरामलाई शेषनागको अवतारका रूपमा मान्ने धार्मिक परम्परा छ। त्यसैले नागपञ्चमी केवल नागको पूजा गर्ने एउटा दिन मात्र होइन, यो धर्म, पुराण, प्रकृति, पर्यावरण र मानव सभ्यता बीचको सम्बन्ध सम्झाउने पर्व पनि हो। नागप्रति सम्मान गर्ने परम्पराले मानिसलाई प्रकृतिमा रहेका जीवजन्तुको संरक्षण र पर्यावरणीय सन्तुलनको महत्त्व बुझाउने सन्देश समेत दिन्छ।